फ्रान्सको पेरिसमा आयोजना हुन लागेको 33औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक्समा सहभागी हुने नेपाली डेलिगेसनलाई राष्ट्रपति रामचन्द्र पौडेलले विदाई गर्नुभएको छ। आउँदो जुलाई 26 देखि अगस्त 11 सम्म हुने ओलम्पिक्समा सहभागी हुने 7 जना खेलाडीले नेपालको प्रतिनिधित्व गर्नेछन्। शीतल निवासमा एक कार्यक्रमको आयोजना गर्दै राष्ट्रपति पौडेलले विदाई गर्नुभएको हो। विदाईका क्रममा राष्ट्रपति पौडेलले खेलकुद राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने सबैभन्दा उपयुक्त माध्यम भएको जनाउँदै हार र जित खेलको पाटो भएको बताउनुभयो।
शारीरिक मानसिक स्वास्थ्य समस्या समाधान
पेरिस ओलम्पिक्समा सहभागी खेलाडीले देशको प्रतिष्ठा उँचो बनाउने विश्वास व्यक्त गर्दै दृढ सङ्कल्प र अठोटका साथ सहभागी हुन खेलाडीलाई सुझाव दिनुभयो।
शुभकामना लिने कार्यक्रममा यस कार्यक्रमलाई सफल गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लाग्छ। सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, राजधानी पेरिसमा आयोजना हुन लागेको 33औं ग्रीष्मकालीन ओलम्पिक।
तपाईँहरू सबै आज फ्रान्समा अब हुने 33औं ओलम्पिकको ग्रीष्मकालीन खेलमा चाहिँ भाग लिन जाँदै हुनुहुन्छ। यो बेलामा मैले केवल तपाईँहरूलाई के भन्नु छ भने तपाईँ उच्च मनोबल लिएर जानुहोस्, जितेर आउँछु भन्ने विश्वास लिएर जानुहोस्। अब किनभनेदेखि अहिले संसारमा यो खेलकुद यस्तो विषय बनेको छ कि राष्ट्रलाई परिचय गराउने, राष्ट्रलाई चिनाउने नै अहिले खेलकुद बनेको छ। खेलकुदमा जसले प्रगति गर्न सक्यो राष्ट्रमा त्यसैको नाम विश्वमा त्यही राष्ट्रको नाम चल्छ। त्यसकारण नेपालको नाम राख्ने, नेपालीको नाम राख्ने तपाईँहरूमा चाहिँ अहिले त भरोसा शिरभारा आइपरेको छ। त्यसबाट तपाईँहरूले अत्यन्त आफ्नो नाभिको बलदेखि निकालेर भन्छ नि, नाभिदेखि सङ्कल्प शक्तिको साथ, दृढ अठोटको साथ तपाईँहरूले चाहिँ खेल खेलेर तपाईँहरूले नेपालको इज्जत र शान बढाएर चाहिँ तपाईँहरू आउनुहुनेछ। र म तपाईँहरू सम्पूर्ण खेलाडीहरूको खेलको सफलताको कामना गर्छु र यसको लागि टिममा जानुहुने प्रशिक्षकहरू र अरू चाहिँ सबै संरक्षकहरू सबैलाई म चाहिँ तपाईँहरूलाई शुभकामना दिन्छु। र यो कार्यक्रम, यो ओलम्पिक खेल यसपालि रेकर्ड राखेर आउनुहोला। मेरो चाहिँ यति नै भनाइ छ। धन्यवाद।
राष्ट्रपति पौडेलले नेपाली टोलीका सेफ the mission रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुभएको थियो। 33औं ग्रीष्मकालीन ओलम्पिक्समा नेपालका 7 जना खेलाडी सहभागी हुनेछन्। त्यसमध्ये एक खेलाडीले छनौट चरण पार गरेर ओलम्पिक्समा सहभागिता जनाउन लागेका हुन्। बाँकी 6 खेलाडीले भने वाइल्ड कार्ड मार्फत पेरिस ओलम्पिक्स खेल्ने अवसर पाएका हुन्। टेबल टेनिसका स्यान्टु श्रेष्ठ, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल, सुटिङकी सुस्मिता नेपाल, जुडोकी मनिता श्रेष्ठ प्रधान तथा पौडीकी डुवाना लामा र एलेक्जेन्डर शाहले पेरिस ओलम्पिक्समा नेपालको प्रतिनिधित्व गर्नेछन्। साउन 11 देखि 27 गतेसम्म हुने ओलम्पिक्समा भाग लिन नेपाली टोली सोमबार त्यसतर्फ जानेछन्।